कालीकोट जिल्लाको पचाल्झरना गाउँपालिकामा नमुना युवा गाउँ सभा अभ्यास तथा प्रशिक्षण कार्यक्रम 2081 साल वैशाख 15 गते सुरु भएको थियो। 4 दिनसम्म चलेको उक्त कार्यक्रम पचाल्झरना गाउँपालिकाले राष्ट्रिय युवा परिषद नेपालको समन्वयमा गरेको हो। युवाको नेतृत्व तथा व्यक्तिगत विकास, नमुना गाउँ सभाको अभ्यास, निर्वाचन प्रक्रिया र युवा भएर के गर्न सकिन्छ भन्ने बारेमा सिकाउने सरकारको नीति अनुसार कार्यक्रम गरिएको हो। हरेक वर्ष एक जिल्ला एक पालिकामा प्रशिक्षण तथा अभ्यास कार्यक्रम गर्ने सरकारको कार्यतालिका अनुसार पचाल्झरना गाउँपालिका पनि परेको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष देवराज शाहीले सरकारको अपेक्षा अनुसार प्रशिक्षकसँग सिकेर व्यवहारमा उतार्न उपस्थित युवाहरूलाई आग्रह गर्नुभएको थियो।
हाम्रो देशलाई परिवर्तन गर्नको निमित्त जब तपाईँको हामी आज 240 वर्ष राजतन्त्र अन्त्य नेपालमा गणतन्त्र स्थापना गरिसकेपछि नेपालमा सङ्घीयता, समानुपाती र समावेशी 2072 सालको संविधानले घोषणा गरिसकेपछि अब नेपालमा जस्तो सुकै समस्यालाई पनि समाधान गर्ने भनेको युवा नै हो, युवा युवती नै हो। आज देश परिवर्तन गर्ने लगायतका ठुला ठुला समस्यालाई समाधान गर्ने भनेको एउटा युवाहरू हो। आज यो युवाहरूलाई एउटा कानुनी र वैधानिक हिसाबले एउटा केन्द्रित गरेर अबका आउने दिनहरूमा सत्ता सञ्चालनदेखि लिएर हरेक कुराहरू युवाको दिमागमा हामीले सुसज्जित गर्न सकेनौँ भने अब तपाईँ के भन्दा नेपालका युवाहरू धेरै पछि पर्छन् भन्ने मान्यताका साथ नेपाल सरकारले राष्ट्रिय युवा परिषदको कल्पना गरेर राष्ट्रिय युवा परिषद गठन भएको छ।
युवा समाजको परिवर्तनको वाहक भएकाले गाउँ र समाजको परिवर्तनमा युवाको ठूलो जिम्मेवारी रहेको उहाँको भनाइ थियो। कार्यक्रममा पचाल्झरना गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर भण्डारी, पचाल्झरना गाउँपालिका शिक्षा तथा खेलकुद शाखा प्रमुख नमराज शाही, खेलकुद अध्यक्ष भूपेन्द्र बहादुर शाही लगायत 9वटै वडाका वडा अध्यक्षहरूले आफ्नो मन्तव्य राख्नुभएको थियो। मन्तव्य राख्ने क्रममै वडा नम्बर 9 का वडा अध्यक्षले आफू युवा जनप्रतिनिधि भएकाले युवाहरूको पक्षमा र युवाहरूको हितको लागि काम गरिरहेको पनि बताएका थिए।
प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। युवा एउटा यस्तो चिज हो जुन कि राष्ट्र निर्माणका निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा युवा दस्ता हो।
देश परिवर्तनको लागि हरेक क्रान्तिमा युवाहरूको भूमिका रहँदै आएको शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख नमराज शाहीले मन्तव्यकै क्रममा आफ्नो भनाइ राख्नुभएको थियो।
जुनसुकै बेला पनि, जुनसुकै समयमा पनि युवाहरूले हरेक बेला अन्याय, अत्याचार र विभिन्न किसिमको लुटपाट र एकदमै अप्ठ्यारो अवस्थामा सहयोग गर्ने र त्यसलाई न्याय दिने भनेको चाहिँ युवा हो र युवाले गरिरहेको छ। अथवा इतिहासलाई पल्टाएर हेर्ने हो भने हरेक क्रान्तिमा देश परिवर्तन गर्नको लागि हरेक क्रान्तिमा युवाहरूको महत्त्वपूर्ण भूमिका रहिआएको छ।
कार्यक्रममा नमुना युवा गाउँ सभा अभ्यास तथा प्रशिक्षण कार्यक्रमका सहजकर्ता दिपेन्द्र जङ शाहीले युवाहरूलाई हामीले बोलेर भन्दा पनि अब अभ्यास गरेर नै हामी अघि बढ्नेछौँ भन्ने मन्तव्य राख्नुभएको थियो।
यो नेतृत्व विकासको लागि अथवा स्थानीय सरकार सञ्चालनको लागि स्थानीय सरकारका जनप्रतिनिधि कर्मचारीहरूको भूमिका, काम, कर्तव्य र अधिकार के के हुन्छ, के के गर्न सकिन्छ, नीति कार्यक्रमहरू कसरी ल्याइन्छ भन्ने विषयमा नै केन्द्रित छ।
कार्यक्रमको दोस्रो दिन केन्द्रीय प्रशिक्षक युवराज खड्का र युवराज जोशीले नमुना युवा गाउँ सभा अभ्यास तथा प्रशिक्षण कार्यक्रमका विभिन्न सेसन सञ्चालन गर्नुभएको थियो। सेसनकै क्रममा निर्वाचन प्रक्रियाको बारेमा पनि युवाहरूसँग छलफल र बहस भएको थियो। निर्वाचनमा आफ्नो उम्मेदवारी कसरी दर्ता गराउने भन्ने विभिन्न निर्वाचन सम्बन्धी छलफल र सेसन सञ्चालन गर्नुभएको थियो।
रहेको छ भने अलिकति आफ्नो कुरा राख्नु पऱ्यो भने ध्यान आकर्षण गराउने भन्नु खोज्यो। जस्तै अब वन वातावरण नीतिमा बोल्ने मान्छेले होइन, सभाध्यक्ष महोदय अब सम्बोधन गर्ने कुरा फेरि सुन्नुहोस् है। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 80-81 को पचाल्झरना गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष भर्खरै अध्यक्षज्यूले प्रस्तुत गर्नुभयो।
नमुना युवा गाउँ सभा अभ्यास तथा प्रशिक्षण कार्यक्रमको निर्वाचन प्रक्रिया अघि बढेको थियो। उम्मेदवारी दर्ता, प्रचार प्रसार लगायतका विभिन्न निर्वाचन प्रक्रियाहरू सुरु भएका थिए।
हाम्रो पालिकामा यति हुँदा पनि आजसम्म केही विकास भएको छ? तर मलाई जिताउनु न, के हुन्छ तपाईँ गाउँमा सोलर पिच, पक्की पुल र
म चाहिँ तपाईँ सामु यो चाहिँ गर्छु, यो प्रश्न चाहिँ प्रस्ताव राख्छु।
उक्त निर्वाचनमा अध्यक्ष पदमा मनोज कुमार नेउपाने र उपाध्यक्ष पदमा जानकी खड्का निर्वाचित भएका थिए। उनीहरूलाई गाउँपालिका अध्यक्ष देवराज शाहीले सम्मान गर्नुभएको थियो। केन्द्रीय प्रशिक्षक युवराज जोशी र युवराज खड्काले नमुना गाउँसभाको अभ्यासको प्रशिक्षण दिनुभएको थियो।
पहिलो, गाउँसभा समक्ष आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवान्वित भएको छु।
अब आर्थिक वर्ष 80-81 को पचाल्झरना गाउँपालिकाको वार्षिक योजना तथा कार्यक्रम तर्जुमा गर्दा लिएका आधारहरू निम्न।
वार्षिक राजस्व र व्ययको आर्थिक अनुमान बजेट यस सम्मानित तथा ऐतिहासिक सभामा प्रस्तुत गर्न पाउँदा म हर्षित छु।
अनुरूप विद्युतको पहुँचबाट टाढा रहेका टोल तथा बस्तीहरूमा विद्युतीकरण गर्न तथा बजार क्षेत्रमा सडक बत्ती व्यवस्थापन गर्ने कार्यको लागि रु 1 करोड बजेट विनियोजन गरेको छु।
कुनै पनि विद्यालयमा गुणस्तरीय शिक्षाको लागि नीति कार्य गर्नको लागि कुनै पनि पालिकामा त्यो नीति आएको छैन। जस अन्तर्गत पालिकाभरिमा रहेका 27वटा विद्यालयमा अनिवार्य रूपमा विद्यालयका कर्मचारी, शिक्षक, शिक्षिका आफ्नै वडामा रहेको सामुदायिक विद्यालयमा ल्याउन यो नीति पारित गर्न म सभाध्यक्ष मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
उपस्थित सदस्यहरू, सर्वप्रथम त शिक्षाको कुरा गर्नुभएको थियो, जुन कि शिक्षाको यहाँको स्कुलमा पढाउने शिक्षकको अथवा यहाँको जनप्रतिनिधिहरूको, यहाँको कर्मचारीको विद्यार्थीहरू यहाँ पढ्दैन, हाम्रो शिक्षा डामाडोल भयो, हाम्रो बच्चाले राम्रोसँग शिक्षा आर्जन गर्न सकेनन् भन्ने जुन कुरा उठाउनु भएको थियो, त्यसको कुरामा तपाईँलाई के म स्पष्ट गर्न चाहन्छु भने अहिले हाम्रो पचाल्झरना गाउँपालिकामा भएको जतिवटा विद्यालयहरू छन्, त्यो विद्यालयमा पढाउने शिक्षक, हेडमास्टर र हाम्रो गाउँपालिकामा भएको कर्मचारी, जनप्रतिनिधिहरू सबैको विद्यार्थी यही पचाल्झरना गाउँपालिकामा र यही पचाल्झरना गाउँपालिका विद्यालयमा पढाउने म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु। पहिलो नम्बर शिक्षाको विषय। यो पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस् र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। 2080-81 को योजना तथा कार्यक्रमलाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। धन्यवाद।
हस्पिटलको कुराहरू छ, प्रत्येक वडा वडामा चाहिँ हस्पिटल भएको मैले देखिरहेको छु, तर हस्पिटल मात्रै थलिएका छन्, तर भित्र के सुविधा छ भन्ने कुराहरू त्यो भइरहेको छैन। जे चाहिएको छ र जनताहरूलाई त्यो सुविधा भइरहेको छैन। सभाध्यक्ष म त्यो ध्यान आकर्षण गराउन चाहन्छु।
पचाल झरना गाउँपालिका एउटा एसियाकै अग्लो झरना भनेर चिनिएको पचाल झरनाको लागि खै त बजेट छुट्यो? यसमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यति मात्र।
म यो कुरा विश्वस्त पार्न चाहन्छु। केही कुराहरू घटबड होला करमा, हामी त्यसमा तपाईँ हामीहरू बसेर छलफल गरौँला, त्यो कुरालाई म मनन गर्छु। तर कर नै छुट गरौँ, कर नै लाउन हुन्न भन्ने कुरा म यो कुरामा तपाईँहरूलाई म एकचोटि बुझेर पढेर प्रश्न गरिदिनु हुन अनुरोध गर्दछु।
प्रथम प्रत्येक वडामा एउटा रङ्गशाला निर्माण गर्नु हुनेछ भन्ने म आशा राखेको छु। सभाध्यक्ष महोदय, रङ्गशाला मात्र बनाएर भएन त, रङ्गशालामा आवश्यक रेफ्री खेलाडीहरू पनि आवश्यक मात्रामा जर्सी पनि वितरण गर्नु पर्यो।
स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसहमतले स्वीकृत भएको घोषणा गर्दछु।
कार्यक्रमको चौथो दिनमा नमुना युवा गाउँ सभा अभ्यास तथा प्रशिक्षण कार्यक्रमको समापन भएको थियो। त्यसैगरी कार्यक्रमको पाँचौँ दिन भने बहस पैरवी कार्यक्रम सुरु भएको थियो। बहस पैरवीमा वक्ताका रूपमा पूर्व गाउँपालिका अध्यक्ष खडकराज शेरजुवाल, नौवटै वडाका वर्तमान वडा अध्यक्ष, खेलकुद शाखा प्रमुख, खेलकुद अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। उक्त बहस पैरवी कार्यक्रममा सहजकर्ताको रूपमा दिपेन्द्र जङ शाहीले सहजीकरण गर्नुभएको थियो।
नीति के छ?
यस्तो युवा
74 सालमा निर्वाचित भएर हामी 75 सालदेखि निरन्तर म खेलकुद विकास समितिको सचिव।
हामीले के सिक्यौँ कि सिकेनौँ भन्ने कुरा अब तपाईँहरूको व्यवहार प्रत्येकचोटि पचाल्झरना स्थानीय सरकारको गाउँ सभामा आएका सवालहरू, बजेट विनियोजन लगायतका नीति कार्यक्रमहरू जस्ता विभिन्न महत्त्वपूर्ण बैठक बेलामा तपाईँहरूको सक्रिय सहभागिता देखाउनुहोला, युवाको सशक्त आवाजहरू बुलन्द गर्नुहोला।
स्रोत नभए जुटाउन पहल गर्ने चाहिँ आज यो मनन गर्नुहुनेछ, त्यसलाई चाहिँ अठोटका साथ कार्यान्वयन गर्छु भन्ने भावहरू केन्द्रित भएको छ भन्ने विश्वास मलाई लागेको छ। यो लाग्नु पनि पर्छ र त्यसलाई लगाउन तपाईँहरूको जोडबल पनि हुनेछ भन्ने विश्वास मैले लिएको छु। एकदमै खुसीको क्षण छ। कालीकोट यो शासन सत्ता अथवा भनौँ न यो व्यवस्था बदल्न चाहिँ एकदमै जाज्वल्यमान शासकीय स्वरूप बदल्न चाहिँ एकदमै ऊर्जाशील अहिलेको यो कर्णाली, विशेष त कर्णाली, त्यो पनि कालीकोट, रुकुम, सल्यान र रोल्पा जस्ता इलाकाहरूमा गएर साथीहरूलाई चाहिँ आजको शासन व्यवस्था कसरी चल्छ, त्यो शासन व्यवस्थामा हाम्रो भूमिका के हुन्छ भनेर अभ्यासमा सहजकर्ताको रूपमा आफूलाई स्थान गरेको गर्न पाउँदा र सहजीकरण गर्ने अवसर पाउँदा आफूलाई एकदम ऊर्जाको अनुभूति हुन्छ। आज यो वातावरणमा समायोजन हुन नसक्दा स्वास्थ्यमा केही अलिकति नकारात्मक प्रभाव देखिए तापनि यहाँको युवा साथीहरूको ऊर्जाले त्यसलाई हटाउने प्रयत्न गरेको छ। यस सन्दर्भमा खुसी लागेको छ। युवा साथीहरू, यो युवा संसदमा चाहिँ तपाईँहरूले प्रकट गरेका अभ्यासका क्रियाकलापहरू, नीति निर्माणका सम्बन्धमा, योजना निर्माणका सम्बन्धमा, बजेट विनियोजनका सन्दर्भमा, यसका प्रक्रियाका सन्दर्भमा, स्थानीय सरकार सञ्चालन 2074 बमोजिम हामी स्थानीय सरकार पचाल्झरना नमुना युवा सरकारको अभ्यासका सन्दर्भमा बजेट र कार्यक्रमसँग सम्बन्धित आवश्यक विधेयक तर्जुमाका सम्बन्धमा, त्योसँग सम्बन्धित प्राविधिक तयारीका सम्बन्धमा यहाँहरूले खेलेको भूमिका, प्रशिक्षक हाम्रो आयोजक टिमले खेलेको भूमिका एकदमै सराहनीय छ। हामी पहिलो स्टेपमा छौँ सिकाइको, यसले तपाईँहरूलाई सिकाइका थप पाटाहरू पहिल्याउन अझै भूमिका निर्वाह गर्छ भन्ने विश्वास लिएको छु।
यो नमुना युवा संसद कार्यक्रम चलाउँदै गर्दा हामीहरूलाई त्यो कुराहरू, धेरै कुराहरू हामीले सिक्ने कुराहरू यहाँबाट सिकेका छौँ। र यो अर्को कुरा हामीले कसरी बोल्ने र होइन बोल्ने एउटा के अरे आफ्नो क्षमताको विकास पनि गर्ने एउटा बाटो हो होइन, एउटा अवसर जस्तो मलाई लागिरहेको छ। र म कसरी कुन हिसाबमा खुसी छु भने हामीले हिजो अब यो गाउँपालिका हुँदै गर्दाखेरि यहाँ कसरी योजना आउँथे, कुन योजनामा कति विनियोजन हुन्थ्यो, कसरी हुन्थ्यो, हामीलाई केही पनि थाहा थिएन। यो कुराहरू सिक्न पाउँदा म आफै एकदम खुसी भएको छु।
यसैगरी कार्यक्रमको छैटौँ र सातौँ दिनमा भने युवा स्वयंसेवक परिचालन कार्यक्रम गरिएको थियो।
हिम्मत गर, साहस गर, अबेर भो अब होस गर, यी पौरखी पाखुराको नशा नशामा जोस भर, नशा नशामा जोस भर, नशा नशामा जोस भर। युवा नै त्यस्तो शक्ति हो जो जुटेर अघि बढ्दछन्, एक दुई पटक लडे पनि उठेर अघि बढ्दछन्। आखिर युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। देशभित्रै रहे पनि विदेशमा नै भए पनि, जाति भाषा संस्कृति जुन भेषमा भए पनि, उद्यम गर, इलम गर, लक्ष्य चुम्ने अठोट गर, यो देश समृद्ध पार्नलाई युवाहरू अघि सर। आखिर युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्।
बल गरौँ, विकासको पहल गरौँ, कृषि उद्योग प्रविधि हर क्षेत्रमा सफल बनौँ, उर्वर भूमि ऊर्जा शक्ति श्रम र सिपमा जोड गरौँ, सयौँ थरी फुलहरूमा सिर्जनाको रङ भरौँ। आखिर युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। फेर्छन् पुरानो काँचुली नयाँ स्वरूप सजाउँछन्। युवाहरूको देश हो यो।